धन्यवाद Mister Piyush Thanet. Good morning all of you. शुभ प्रभात सबैमा। यसै सूर्योदय विद्या मन्दिरको आदरणीय व्यक्तित्व कार्यकारी प्रमुख निर्देशक भरतमणि गौतमज्यू, त्यसै गरी प्रबन्ध निर्देशक केशवराज गौतमज्यू, त्यसै गरी शैक्षिक विभाग प्रमुख आदरणीय व्यक्तित्व बलबहादुर केसीज्यू, त्यसै गरी विभिन्न तहमा कार्यरत विभिन्न शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हो, हाम्रो देश बन्नको लागि, देशमा निरङ्कुश शासन हटाउनको लागि, देशमा स्वतन्त्रता ल्याउनको लागि वीरहरूले जुन आफ्नो ज्यानको बलिदान दिएका थिए, आज हामी उहाँहरूकै कारणले गर्दाखेरि आज हामी यस धरतीमा स्वतन्त्रपूर्वक स्वतन्त्र देशका नागरिक भएर बाँच्न पाएका छौँ। पक्कै पनि उहाँ शहीदहरूलाई हामीले माघ 16 गते मात्रै माल्यार्पण गरेर पुग्दैन। उहाँहरूले देखाएका सपनाहरू, देखेका सपनाहरू, देखाएका बाटोहरूलाई आज हामीले पुरा गर्नु हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। पक्कै पनि उहाँहरूले गर्दाखेरि आज हामीले जुन ढुक्कको सास फेर्न, खुसी साथ खान, बस्न, लाउन पाएका छौँ, सबै उहाँहरूकै then हो। उहाँहरूले आफ्नो मात्र स्वार्थ नहेरी सम्पूर्ण देश जनताको लागि हाँसी हाँसी आफ्नो ज्यान बलिदान दिन तयार भएका थिए। ठिक त्यसै गरी हामीले पनि हाम्रो देशमा कुनै समस्या आइपर्यो भने पक्कै पनि हामी पछाडि हट्न हुँदैन। जसरी सैनिकहरू हरदम तयार तत्पर रहनेछन् आफ्नो देशको लागि, देशलाई बलिदान दिनको लागि, देशलाई विकास बनाउनको लागि, देश विकसित गर्नको लागि, त्यसै गरी हामी पनि नेपाली देशको नागरिक भएर जन्मिसकेपछि आफ्नो देशलाई पक्कै पनि विकास गर्नुपर्छ, देशलाई अगाडि बढ्नुपर्छ, देशको संरक्षण गर्नुपर्छ भनेर हामी प्रत्येक नेपाली नागरिकको कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। यदि अब पनि हामीले हाम्रो कर्तव्य पुरा नगर्ने हो भने हामीलाई इतिहासले धिक्कार्नेछ, शहीदका प्यारा लासले धिक्कार्नेछ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, कृपया हामी सबै हाम्रो देशलाई माया गरौँ, देशभक्ति भावनाले ओतप्रोत हौँ। हाम्रो देशको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। जय नेपाल, धन्यवाद।